दर्शकवृन्द, हिजो गहना पोखरीको जात्रामा अचम्मकै दृश्य देखियो। यता पूर्व राजा ज्ञानेन्द्र शाह नयाँ वर्षको उपलक्ष्यमा जनताको नाममा सम्बोधन गर्दै थिए भने उता राप्रपाका नेता पशुपति शमसेर जबरा प्रमुख सचेतक ज्ञानेन्द्र शाही मेयर बालेन शाहसँग भेट्दै थिए। केवल संयोग हो या भेटघाटकै उद्देश्यले पशुपति शमसेर त्यहाँ गएका थिए, त्यो विषय पछि सार्वजनिक होला। राजनीतिमा अलि कम सक्रिय हुँदै गएका र राप्रपाकै ठूला नेताहरूले भेट्नु परे पनि पशुपति शमशेरकै घरमा जाने गर्दथे। तर हिजो गहना पोखरीको जात्रामा पशुपति शमसेर र ज्ञानेन्द्र शाही आफै त्यहाँ पुगे। मेयर बालेनसहित त्यसै वडाका वडा अध्यक्ष वीरेन्द्र प्रजापतिलाई भेटे। मेयर बालेन र पशुपति शमसेर मजाले नै गफिए, सँगै बसेर जात्राको मजा लिए। तिनकुने घटनामा फोहोर गरेको तथा सार्वजनिक सम्पत्तिमा क्षति पुर्याएको भनेर मेयर बालेनले पूर्व राजा ज्ञानेन्द्र शाहको नाममा चिठी काटेपछि राजसंस्थावादीहरू बालेनसँग रिसाएका छन् भनिरहेको बेला भएको यो भेटलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यो भेटले राजसंस्थावादी र बालेनबीच सम्बन्ध बिग्रिएको छ भन्ने कुरा बालेनले पनि मेटाउन खोजेको देखिन्छ भने राप्रपा सहितको राजसंस्थावादीहरूको समूहले बालेन हाम्रै साथमा छन् अथवा राम्रो काम गर्नेहरूको साथमा हामी सधैँ उभिनेछौँ भनेर जनतामाझ सन्देश दिन खोजेको देखिन्छ। हुन त राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले बारम्बार काठमाडौँ महानगरपालिकामा मेयर बालेनलाई आइपरेका समस्यामा मन खोलेर सदनमा बोल्ने गरेका छन्। अहिले महानगरभित्रै बालेन सङ्कटमा छन्। बालेन आफ्नै कार्यालयमा विभिन्न पार्टीका जनप्रतिनिधि तथा कर्मचारीहरूबाटै घेरिएका छन्। यो कठिन परिस्थितिमा हामी बालेनकै साथमा छौँ भन्ने सन्देश पनि दिन खोजिएको जस्तो देखिन्छ भने अर्कातिर हिन्दू राष्ट्रसहितको राज संस्थाको माग गर्दै राप्रपाले विभिन्न कार्यक्रम अगाडि बढाएको छ। यस्तो परिस्थितिमा जनताहरूलाई बालेन हाम्रै साथमा छन् भन्ने सन्देश समेत दिन खोजिएको जस्तो देखिन्छ। मेयर बालेनसँग जात्रा हेरिसकेपछि ज्ञानेन्द्र शाहीले दिएको यो प्रतिक्रिया सुन्नुहोस्।
जात्रा साह्रै राम्रो छ। हजुर। र यो जात्रा आज काठमाडौँका महानगरका प्रमुखसँग बसेर हेर्न पाइयो, अत्यन्त खुसी छु।
चाहे बालेन दाई जस्तो लिडर चाहे देशमा, नभए देश बन्दैन।
हुनुहुन्छ मेयर बालेन शाह हात मिलाउँदै हुनुहुन्छ। यहाँ सबै साधन छन् जो उहाँलाई देख्नको लागि हुनुहुन्थ्यो।
बालेन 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 सर, बालेन सर।
किनभने उहाँका पछाडि हामी हजारौँ युवाहरू छौँ, हजारौँ लाखौँ होइन लाखौँ लाख छौँ। किनभने राम्रो काम गर्नेलाई त सबैले स्यालुट दिन्छन् नि है। एउटा
तपाईँ हात मिलाउँछु भन्दै हुनुहुन्थ्यो, सम्भव भयो?
सकिएन भिड, किनकि उहाँको यति धेरै क्रेज थियो। म सबैभन्दा अगाडि थिएँ, भिडको कारणले धकालेर पछाडि पुगेँ, म छुन नि पाएन क्या। अनि अब जस भविष्यमा किन अब भर्खर त म अब भर्खर त यङ छु, भर्खर एनर्जेटिक छु होइन। अब भविष्यमा भेट्न पाएला के थाहा न, अब उहाँ पछि प्रधानमन्त्री भए बेला भविष्य कसले देखाएको छ? हामीले वर्तमानमा काम गर्ने भविष्य त अब बन्दै जान्छ अभियसली। उहाँसँग त्यो क्वालिटी, उहाँसँग त्यो सबै खुबी नै छ होइन। अब के थाहा, अब 84मा हेरौँ, अब 84मा उहाँ मेयरमा उठ्नुहुन्छ कि मन्त्री पदमा उठ्नुहुन्छ कि अब केमा उठ्नुहुन्छ भने।
अर्को पार्टी खोल्नुहुन्छ कि होइन?
हजुर,
अनि एउटा किसिमको क्रेज देख्नुभयो नि तपाईँले, बाहिरबाट हात हल्लाइराख्नु भएको थियो, चिच्याइराख्नु भएको थियो, मान्छेहरू उहाँलाई हेर्नलाई लालायत हुनुहुन्थ्यो। तर हाम्रो अन्य नेताहरू चाहिँ यो किसिमले विभिन्न कार्यक्रमहरूमा जाँदाखेरि चाहिँ विभिन्न नाराहरू लाग्ने गर्छन्, तर उहाँ आउँदा चाहिँ एक किसिमको फरक एउटा देखियो दृश्य, के भन्नुहुन्छ?
त्यो भनेको उहाँले गर्नुभएको जुन काम छ नि, मान्छेले कामको आधारमा उहाँलाई मूल्याङ्कन गर्ने हो। उहाँले गर्नुभएको कतिपय काम राम्रो होला होइन, नराम्रो त के भन्न मिल्दैन। काम गर्दै जाने बेला कुनै बेला त्रुटिहरू आउन सक्छ, तर हाम्रो नेताहरूमा त्यति पनि हिम्मत छैन कि पब्लिकमा आएर यसरी यो मेलाहरूमा घुलमिल हुन सक्ने हाम्रो नेताहरूमा कुनै पनि खुबी छैन। आउनु पनि सक्नुहुन्न, आयो भने नि 20-30 वटा पुलिसहरू लिएर, सेक्युरिटी गार्ड लिएर आउनुहुन्छ। किनकि जनताहरू त वाक्क दिक्क प्याक्क। अब हामीलाई हजुरबा पुस्ता होइन, अब हामीलाई युवा पुस्ता चाहियो।
अहिले कसरी सम्भव भयो यस्तो भिडमा?
यस्तो सम्भव हो। म उहाँको लागि हात मिलाउनको लागि यहाँ 3 घन्टासम्म यहीँ जतिखेर आउनु भएको थियो नि त्यतिखेरै 2 घन्टा भयो होइन, 2 घन्टादेखि यहीँ बसिरहेको थिएँ। उहाँसँग हात मिलाउने मेरो ठुलो चाहना थियो जुन आज पुरा भयो।
आज पुरा भयो।
हजुर,
अनि के थियो तपाईँलाई बालेन शाहप्रति यति ठुलो आकर्षण, किन त्यसरी हात मिलाउन नै यति ठुलो सङ्घर्ष?
उहाँले गर्नुभएको जुन सकारात्मक छ नि कार्यहरू। अब अन्त्य क्षेत्रमा नहेरौँ, उहाँले हामी जस्तो स्टुडेन्टलाई, हामी पनि सरकारी नै पढ्ने हो, उहाँले जुन योगदान दिनुभएको छ हाम्रो विद्या क्षेत्रमा, उहाँको त्यो अवर्णनीय छ क्या, उहाँको शब्दैसँग व्याख्यै गर्न मिल्दैन उहाँको गर्नुभएको।
उहाँको काम मन परेर जसरी हुन्छ उहाँलाई भेटौँ, छौँ, एकचोटि हात मिलाउँ भनेर तपाईँ 2 घन्टादेखि यहाँ बस्नुभयो
हजुर, 2 घन्टादेखि बसेँ। आज त्यो 2 घन्टा भनिन्छ नि मान्छेले कार्य कर्म गर्यो भने फल पनि पाउँछ, त्यसरी म यहाँ कुरेँ, आज उहाँसँग हात मिलाएँ, आज बहुत धेरै धेरै खुसी छु म आज उहाँको हात मिलाएर।
है है है। मेयर बालेन शाहसँग फोटो खिच्नुभयो।
एकचोटि होइन कि तिनचोटि खिचेको छु यहाँनिर।
ए, अनि तपाईँले चाहिँ के कुराले तान्यो, उहाँ के कारणले मनपर्छ?
हजुर हजुर। अब बालेन शाह अब मैले अब होइन, अब उहाँ अब उहाँको उहाँ अब राम्रो मान्छे हो होइन, हाम्रो हाँडीगाउँमा पनि धेरै राम्रो काम गर्नुभयो होइन। अब यहाँ सजावट पनि खतरा गर्नुभयो, अब के भन्नु अब
के हाँडी गाउँको सँगै काठमाडौँ महानगरपालिकाको मुहार परिवर्तन भएको देख्नु भएको छ तपाईँले?
ए लास्टै परिवर्तन धेरै धेरै जिन्दगीमा। मैले अब पहिला म यहाँ हाँडीगाउँमा बस्दाखेरि त्यस्तो केही थिएन होइन, यो कहिले स्याटरडे भन्ने त्यस्तो प्रोग्रामै थिएन। अब यो पोखरी पनि त्यस्तै थियो, अलिक फोहोरै फोहोर थियो होइन, अहिले अलिकति सफा छ। यहाँ पनि अब यो बत्ती त अब पहिलेदेखि राख्न थाल्यो होला। यो सब सफा गर्ने मैले 3 दिनदेखि 4-5 दिनदेखि नोटिस गरेर आएको छु होइन। यहाँ कस्तो राम्रो सफा गर्यो जात्राको बेला, त्यहाँ भित्तामा पेन्टिङ गर्यो, लामो ढुङ्गाको देउतालाई पनि अब पुरानै जस्तो स्वरूपमा ल्याउनु भयो भनेपछि अब कति सोच्नु, अब धेरै खुसी।
जस खुसी हुनुहुन्छ उहाँको कामदेखि, कतिको मोटिभेट हुनुहुन्छ उहाँ जस्तो मान्छे नेतृत्वमा आउँदाखेरि तपाईँ युवा
उहाँ आएपछि मलाई पनि धेरै मोटिभेट हुन्छ होइन।
है? पछि राजनीति गरौँ गरौँ जस्तो लाग्दैन?
अब हजुर राजनीतिमा म जाने नै हो, म त फिक्स भन्छु होइन, राष्ट्रवादी होइन।
पछि राजनीतिमा जाउँ जस्तो लाग्दैन है? के मेयर हो कि देशको नेतृत्व गर्ने हो, देश परिवर्तन गर्ने कि काठमाडौँ के हो?
अब जात्रामा म देशको लागि हो, काठमाडौँको लागि होइन।
देश नै परिवर्तन।
अब यो नेताहरू छ, अब नेताहरू पनि त अब त्यस्तै हो, अब के भन्नु, अब नेपालको नेताहरू अब त्यस्तै हो। अब झोले भइहाल्यो, अब भ्रष्टाचार गर्ने। अब बालेनलाई पनि अब त्यस्तै, अब सुनिता डङ्गोल छ त उपमेयर, अब नराम्रो त भन्दिनँ, तर उहाँले पनि अब उहाँलाई अब अस्ति भर्खर उ गर्नुभएको थियो नि त।
हो हो हो
अब हजुर
है, तपाईँ त्यसमा अपडेट हुनुहुन्छ, जसरी चेपुवामा पढ्नु भएको छ तपाईँ अपडेट हुनुहुन्छ त्यसमा।
हजुर हजुर धेरै अपडेट छु म। अब यो जात्राहरूमा म कहिले छोड्दिनँ। अनि मलाई थाहा नै हुन्छ कि बालेनजी आउनै हुन्छ भनेर। अस्तिको सत्यनारायणको जात्रामा पनि बालेनलाई भेट्ने भेटेँ। अनि त्यो फर्स्ट टाइम इन्द्र जात्रामा पनि मैले पहिलोपट्टि भयो भेट्दाखेरि चाहिँ मेरो मन कस्तो भयो होइन। त्यसपछि यो मेरो चौथो हो कि पाँचौँ पटक हो मैले उहाँसित फोटो र भेटेको।
तर कतिपय मान्छेले भन्छन् मेयर बालेन शाहलाई चाहिँ भेट्नै सम्भव हुँदैन, आम सर्वसाधारणले भेट्नै सम्भव हुँदैन, छेउमा जानै सम्भव हुँदैन, आम मान्छेसँग चाहिँ घुलमिल गर्नु भएन भन्ने किसिमको आरोप छ नि, तपाईँ के भन्नुहुन्छ यसमा?
अब त्यो डिपेन्ड हुन्छ। अब अलिकति अब नजिक हुनुहुन्छ भने भेट्न मिल्छ होइन। अब अलि तर म चाहिँ अब कोचिएर भए नि जान्छु म बालेन सर भेट्न। मैले अहिलेसम्म उहाँलाई हरेक जात्रामा यहाँ हाँडीगाउँको जात्रामा मैले भेटिरहेको छु कि, नभेटेको अहिलेसम्म कहिले छैन कि।
हस् हस्, धन्यवाद।
धन्यवाद।